सब हेर्ला मर्दैन हेर्छु कति
चाहिँ अलिअलि यहाँ केक बसिरहेको है। आज अर्को दिन
छोरी हुर्किया मेरो कहाँ हुर्केर गयो नि?
हो नि त नि,
माया गऱ्यो रिस गऱ्यो होला, के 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 गर्यो होला।
के के गरे गरिसकेपछि त रिस पनि हुन्छ, माया नै हुन्छ, झगडा। यतिको सरसफाइ गर्ने दिदी चाहिँ चाहियो है, चाहियो। आयो खै ल एउटा तिमीहरूलाई एउटा थाहा न ओइ बाँदर न बाँदर यार यस्तो साह्रो। गुड मर्निङ, गुड मर्निङ सबैजनालाई, welcome back to my YouTube channel. आज चाहिँ टिकाको भोलिपल्ट, आज चाहिँ नेक्स्ट डे विजयदशमीको। अनि अहिले चाहिँ म बिहान बिहान उठेर म चाहिँ मासु चपाउँदैछु। यहाँनिर हुनुहुन्छ हाम्रो हजुर आमा। Good morning, good morning, morning भन्नु न आमा। मर्निङ
मर्ने
मर्ने होइन कि मर्निङ
मर्ने
मर्ने होइन कि मर्निङ
मर्ने
मर्ने होइन कि मर्निङ मर्निङ शुभ बिहानी। कस्तो राम्रो छ, राम्रो त हामी पनि यस्तै हुने हो नि त। पछि सर्जरी गर्नुपर्छ कि अब मामको यस्तो यस्तो गरेर यस्तो तन गर्नुपर्छ गरेर यस्तो तन गर्नुपर्छ।
पालो
ल गाइस, म चाहिँ अब घाँस खान जान्छु। हाम्रो गाइस चाहिँ सुत्दै सुत्दैछ।
मेरो ऊ आइरहेछ कि यो बाँध्ने म
एकचोटि हाम्रो म्याम सुत्नु भइरहेछ। म चाहिँ गाइस, म चाहिँ घाँस काट्न जान लागेको। के भनेको मम्मीलाई भन्न, म यहाँनिर अनि मात्रै फोन लगाऊ है आमै। ए मैले यहाँ रेडी बनाइसकेँ म घाँस काट्न जानको लागि। अब मम्मीको मम्मी भ्याउनु हुन्न, सो म चाहिँ घाँस काट्न जाँदैछु। अनि मेरो घाँस काट्न जाने बेलामा चाहिँ मेरो खाजा रहेको छ यो केरा। हिजो मैले खाना नै खाएन, भोक लागेर चाहिँ केरा सेरा मेरो चाहिँ बिहानको ब्रेकफास्ट खाजा हो। काम गर्दै खाँदै गर्नुपर्ने हुन्छ। यो चाहिँ मेरो रहेको छ कचिया कचिया।
गर्दैन भएन मम्मी बोलेर।
अनि म जान्छु अब घाँस काट्न। अनि हामी let's see अब के के गर्छौँ, कहाँ कहाँ जान्छौँ है त। बाई अहिलेको लागि। साथीहरू, म चाहिँ यहाँ घाँस काट्न आएको। हेर्नु नि यहाँ मेरो कस्तो डन्डीफोर आएको। ओ my God. यहाँ टक्क लगाएर म चाहिँ केरा खान्छु पहिला, अनि त्यसपछि म घाममा काट्न सुरु गर्छु। केरा त खानु पऱ्यो नि त होइन, भोक लागिसकेको छ, पहिला आफ्नो पेट पूजा गर्नु पऱ्यो। हल्का पाकेको छैन जस्तो छ यार, दामी छ। चा छिङ्निम चा पाज्यू यार, चा छिङ्निम चा पाज्यू यार। काटेँ ल, सुरु गरेँ मैले। हामी चाहिँ यो फुपूको बारीमा आएको, हाम्रो पल्लो घरको हाम्रो फुपूको नन्द, हाम्रो फुपू नै भन्छौँ, उहाँले बनाउनु भएको यो खेत चाहिँ हामी फुपू घर, हामी चाहिँ फुपूको घर, मेरो बुवाको, हाम्रो बाजे बाजेको छोरीहरू क्या, हाम्रो त फुपू पर्छ नि त। सो गाइस जस्तो छ हाम्रो गाउँघरको काम, यस्तै हो साथीहरू। खानु पर्ने हुन्छ हामीले यसरी घाँस। यहाँ चाहिँ बोडीहरू मकै भर अनि के यो नामै आएन। यिनीहरूले जस्ट यो गेडागुडीहरू नै यिनीहरूले जोगाएर घाँस काट्नुपर्ने हुन्छ। मेरो धेरै रिस्क छ साथीहरू, धेरै रिस्क छ मलाई। यहाँनिर एउटा बोडी काट्यो भने मलाई घाँस काट्न दिनु पनि सक्छ काट्नलाई। हजुर हजुर, कसले बोलाउनु भयो मलाई? हजुर म यहाँ छु, घाँस काटिरहेको। के भने म घाँस काट्दैछु फुपू, यहाँ
माथि आऊ
घाँस बेलुका काटौँला फुपू, यहाँ काटिरहेको छु। ताबुङ है चुकाचुप छेउला।
थागरो हाउरो तोर
साथीहरू म चाहिँ यहाँ फुपूले अर्को ठाउँमा बोलाउनु भयो घाँस काट्नलाई, म चाहिँ जाँदैछु थोरै घाँस काटेर। ए फुपू कता हो तपाईँ? माथि हो, डोको ल्याउनु पर्दैन? ए ल ल, माथि रहेछ फुपूहरू चाहिँ। म जाँदैछु, डोको ल्याउनु पर्दैन अरे, सायद घाँसको भुइँको घाँस होइन, रुखको घाँस भएर होला। म जाँदैछु अब, म नाम्रो मात्र लगेर जान्छु साथीहरू। बेसी हेलो, हाम्रो घरतिर त यस्तो पो छ त बारीहरू त। घाँस काटेर आइसक्यो। अघि फुपूले बोलाउनु भएको थियो, म गएको थिएँ नि त। पुरा म चाहिँ अर्को पल्लो घरको फुपूलाई मागी मागी घाँस काट्न गएको, भरे त ऊ त आफ्नै हाम्रै खेतको हाम्रै बारीको पुरा रुखो घाँस तिहारलाई भनेर राखेको रुखो घाँस हामीले पुरा काटेर अरूलाई काट्न लगाएर बोलाएर रहेछ। यस्तो रिस उठ्यो मलाई। मैले त मम्मीले काट्न दिएको होला भनेर चुप लगाएर बसिरहेको थिएँ। लास्टमा मम्मीले आएर सोधेको त छैन रहेछ। अनि उता सोधेको जसले काटेन हुन्छ अरे, मान्छेको खेतको बारीको घाँस जसले काटेन हुन्छ भन्थे। यस्तो रिस उठेको थियो। उनीहरूको फेरि के, उनीहरूको फेरि काट्न दिँदैन कहिले पनि, एकदम चुटिया छ फेरि।
अरे यहाँ थे उस कुनार से था अपने हुआ
ताना बङ्गरे बाजे
तान्दा बरो
फेरि थाहा गेले, फेरि थाहा गेले
हान्जे थे था बरिम थे yang ला तब थे जिंगे जी आला मुंगे बते जे छेगिन बते आ थे जी वही
हला।
आ थे बा mai
यस्तो हुन्छ गाउँघरमा।
ताम आ थे बा
हाम्रो खाना खानालाई चाहिँ मामाले आउनु भइसक्यो बाइकमा बाहिर। हाम्रो मामा महिला, हाम्रो मम्मी जस्तै हुनुहुन्छ। ल चलो मम्मी, हाम्रो मम्मीलाई जस्ट फाइदा चाहिँ छ, खुट्टा यस्तो भयो भने कहिले बाइकमा कहिले अटोमा।
पल्ले उजु पल्ले हिँगल फोन।
कसो भन्नु,
लो फोटो खिच्यो आँखी भिडियो लड्यो भिडियो लड्यो भन्ने।
हामी चाहिँ घर धन्दा सकेर बाख्रालाई अगाएर हामी जाँदैछौँ। हामी कहाँ जाँदैछौँ? कहाँ जाँदैछौँ छोरा? कहाँ जाँदैछौँ?
आखे मङ्गन।
आछिकम घरमा, आखेमम घर, छोराको आखेमम घर। हाम्रो चाहिँ मेरो चाहिँ मम अनि मामा घर।
ममालाई
छिटो आउन है तुन्स बादलहरू
भन्छ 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 भन्छ।
हान्नु हान्नु त्यसरी।
ओ फोटो खिच्नु, फोटो।
हो हाम्रो पिङ छ यहाँ गाउँमा।
ओ यता देखाएको एउटा गाइज, यो टी सर्ट चाहिँ मेरो सानो नानीले गिफ्ट यहाँ हानिदिएको होइन।
हो
अब त यहाँ दारू खान जानु लाग्यो गाइज।
के हो छोरा,
धेरै सानो जान्छ अहिले।
हो साथीया
ओइ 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 खाते, ओइ खाते खाते, यहाँनिर खाते, ओइ गाइज खाते, हेर्नु त पर पर हेर्दैछ।
खै।
खाते रे हो, खाते खाते होइन, हामी त यस्तै हो। यहाँ पानी चिसो खाना पानी खान जानु पऱ्यो गर्मीको मौसममा। मेरै आफ्नै घर अगाडिको गाउँमा जानु पऱ्यो गाइसहरू। चिराउन मुलाको सागहरू। हामी कहाँ जाँदैछौँ?
मामा घर।
मामा घर।
है मेरो कुरो सुन्न, मेरो कुरो सुन्न, पैसाले पैसाले
हजुर बोरा बोक्ने हो, बोक्नु ल ल। डिलिसियस।
फुचे भाइ
यहाँनिर चल्दैछ त्यहाँनिर पिङ अझसम्म। सारा दसैँ आयो। आउन हामी भिडियो बनाऊ।
ल हिँड हिँड।
आयो के आयो?
आयो के आयो के आयो, कबाडी आयो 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 के आयो के आयो, कबाडी आयो।
लाम च्यातेको किताब सिताब मोबाइल सोबाइल सब साइटिन्छ गाइस यहाँबाट।
सब है।
सब लिन्छ सेकेन्ड ह्यान्डमा। अनि सेकेन्ड ह्यान्ड मोबाइल लिए बापत चाहिँ तपाईँहरू के दिनुहुन्छ त?
एक पाउ आलु,
एक पाउ आलु एक पाउ प्याज।
अह एउटा मोबाइलको एक पाउ आलु, एउटा मोबाइलको एक पाउ प्याज। दुईटा मोबाइल दिए पनि एक एक पाउ पाइन्छ, नत्र भने
ए ठिक छ ठिक छ। अँ पाइन्न।
त्यो पानी पिएर हो।
पाइँदैन। बरु चस्मा नि आधा किलो दियो होला चस्मालाई चाहिँ गाइस।
यो त हुँदैन, ब्रान्डेड चस्मा हो यो, करोडको चस्मा हो यो।
200 लु।
2 लाख, 2 लाख होइन 8 लाखको हो यो।
ओइ त्यहाँ ओइ त्यो त्यो कुरो लाग्छ गोरु
निधार बिगार्छ।
ल दसैँ आयो दसैँ, हामी मामा घर जाँदैछौँ भात खानलाई।
कति देखाउँछ त्यो कुच्चो खानु, कति देखाउँछ त्यो कुच्चो खानु।
बोल बोल छोरा।
आयो सिसा काटा पऱ्यो
हाम्रो चाहिँ मामा बाजे लाँदैछौँ थोरै थोरै
होइन होइन होइन, बाजे झुट बोले हो।
बाहिर
तिन पानीहरू। बाजेले चाहिँ रक्सी खानुहुन्न रे, बियर ल्याउनु पऱ्यो रे। हाम्रो मामीको आज्ञा आयो, बाइक आज्ञा आयो।
ज्यान हुनु जानु आउँछ।
मलाई चाहिँ धेरै चाहिँदैन, एक बट्टा सोटर दिनु यिनीहरूलाई। अब
अलरेडी एउटा
बियर छ बाजे ठुलोमा?
हजुर
बियर छ ठुलोमा?
सोत्यो खानु हुँदैन।
दुईवटा बियर दिनु, एउटा चिसो दिनु त। ल छोरा तिमी के माग्ने रे? के त्यो? त्यो त कहाँ खानुहुन्छ त्यो त?
ए त्यो त अमिलो हुन्छ।
अमिलो हुन्छ, पिरो हुन्छ।
पहिला पहिला
उठ्ने चाहिँ
फिलिङै उड्ने।
दुईटा बियर।
अँ चाहिँ रहेको छ हाम्रो मामा घर। यहाँबाटदेखि लिएर उहाँसम्म हाम्रो मामा घर छ। हाम्रो माइजू, काइली माइजू। अझ हालो होइ थियो है। अब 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 हाम्रो सोल्टिने त लजाइरहेको त यार गाइस। आमै हाम्रो भेन म अब जानु मन के ल म जुवाइहरू यसरी काम गर्नुपर्छ गाइस हाम्रो तामाङहरूको। आयो मा हो लसो फ्याफुल्ला
है कबाडी आयो कबाडी।
हतार गर्दा है। के हो गाइस यो बस्ने यार। मिस्के माया घलान, मिस्के माया घलान। ल ल ल जय सब आयो यहाँनिर। कान्छी यहाँ बाँध्न, म ढोक्छु सबैजनालाई, ढोक्छु म यहाँलाई प्लिज। कस्तो रहेछ यार कान्छी पा बिचरा हाम्रो मामा त्यहाँ घाँस पाउनु भइरह। हाम्रो मामा चाहिँ पधारिसक्नु भएको छ। कति चढाउनु भएको त हजुर त छोरी मान्छे भएर माइत आउन पाइसकेपछि खुसी।
आयो भने अलि धेरै खानु पाउँछ नि त, अलि अगाडि आयो भने त।
वाह हाम्रो माम ल ढोक दिया।
दाजु
ए यस्तो गर्ने होला नि, ढोक दिया। आयो ए दोही हाम्रो माइजूहरू ढोक ढोक सबैलाई पालै पालै ढोक।
आइयौ यहाँ बस ठुलोमा यो धेरै लापारो नहिँड्नु ठुलोमा।
ए कति पैसा भन्नु अब पैसा खै यार।
भएको छैन।
तपाईँपट्टि देखियो।
त्यसले दिएको मलाई के थाहा त।
तपाईँपट्टि देखाएर त मम्मी चाहिँ यसो कि भेना क्यामेरा चाहिँ पछाडिपट्टि छैन, यसरी कि मम्मी चाहिँ
गाइज म के छ
बा माथि आउनु नि त।
बा यहाँ माथि जाउनु।
हात धुन, हात धुन। खानु न। फर्स्ट प्रायोरिटी ज्वाइँलाई रे। एकलौती ज्वाइँ।
घाम आयो, घाम आयो। घाम कस्तो लागिरहेको।
ढोक। आमा आमा आमा। जा।
नेपालमा।
साइला मामा। हामी तिन भाइ बहिनी।
हामी पनि जिउँदैछ है मामा।
के हो मामा, दसैँ लागेछ क्या खत्रे मामालाई?
ढोगे मामा ढोगे, माइलीको तर्फबाट नि ढोगे।
मैले
आया।
मामा
ह्याप्पी दसैँ तपाईँलाई नि।
हारामा।
कहाँ?
सरस्वती घरमा अनि नानीसँग कता कता गएको थिएँ।
कति भाइ?
1000
आमा ठिक लगाएर ओ बधाई छ ल। अब घुम्न जानु पर्यो अब विकाससँग।
गएको त बेलुका गएको यहाँ आएर
काइला मामाको छोरा एउटा
सरस्वतीसँग ए
जेठा माइला सानो भने उयो।
नानीसँग हिँड्यो।
म चाहिँ यहाँ आएको काइला मामाको घरमा।
पासपोर्ट पासपोर्ट
म यहाँ खाजा खाएर बसिरहेको छु, खाना खान बाँकी नै छ।
आओ
हाम्रो सोल
यहाँ आऊ के
मोबाइल हेरिरहेको छ।
यसो मिल्छ।
जाने हो विकास तिमी पनि कि तिमीहरूको छुट्टै ऊ छ?
म छुट्टै जाने
छन् तेरो गर्लफ्रेन्ड पनि जाने हो?
सबैजना।
ए त्यही हो गर्लफ्रेन्ड तेरो पहिलाको?
कुन चाहिँ को पहिलाको?
अस्ति नबोल्ने त्यो राम्रो थियो नि, कपाल लामो हुने चाहिँ। ब्याचलर पढ्ने के हो? ए
ए अँ
ठिक छ ठिक छ। हिँड्न सक्छ त नि? बोक्नु पर्ला नि फेरि गर्लफ्रेन्डलाई।
सक्छ भन्छ, म मरिहाल्छु।
आयो
सक्छ भन्छ, खै हेर्नुपर्छ।
ए ल ल, गर्लफ्रेन्डसँग हिँड्नुपछि दिदीहरूसँग कहाँ हिँड्छ त नि?
दिदीहरू पनि जान्छ है।
तँ जाने हो?
हामी दिदी भने अरू
ए ल ल, राम्रोसँग जा। हामी पनि जाने भनेको। हिँड्न सक्छ 4 घन्टा रे, कति घन्टा हिँड्नुपर्छ अरे?
तिन।
3 घन्टा हो? त्यो नि उकालै उकालो छ अरे है, सिँढी सिँढी। लटरम्सर त कति भाइरल छ फेरि। आमामामा
है।
दुध राखेर त टक्क लगाएर हामी चाहिँ मामको घरमा आइसक्यो। माम दसैँ कतिको लागेछ?
दसैँ अलिअलि लागेको।
एक दिन त गइसक्यो है, आज अर्को दिन।
एक दिन गइसक्यो। आज अर्को दिन।
यार आइपुग्यो।
के भित्र यो जा माथि पनि खेल्न।
ए कहाँ आएको तिमीहरू?
ए माथि त्यो बाजेको तल घरपट्टि।
हाम्रो मामा घर।
ओए माथि माथि तिमीहरू बाजेको घरको तल।
है
बाबा चाहिँ प्रोसर हो। बाबै हाल।
ठाउँमा जाँदैछु बोरा आदि फरी बोतल लिएर। हाम्रो चाहिँ धारामा पानी आजभोलि फोहोर आउने भएको कारणले हामी जाँदैछौँ सफा पानी लिन, जरुवा पानी लिनलाई। खै को आयो? ऊ त्यहाँ हुनुहुन्छ हाम्रो माम। यो चाहिँ हाम्रो मामहरूको गोठ। अनि त्यस पछाडि म चाहिँ जाँदैछु आएर। यहाँबाट यस्तो राम्रो भ्यू देख्छ नि आएर। वा हेर्नुहोस् त क्यासको कस्तो राम्रो देखेको बगर। वा सिद्धकालीको बगर। यो चाहिँ डोठे। अब म जाँदैछु घटे दमारमा।
चट्ट लागेर त्यहाँ मेरो काकाको छोरा आउनु भएको छ अरे, काका घरमाथि आउनुहुन्छ खाजा बनाउनु। हामी जाँदैछु खाजा बनाउनको लागि। धनाहरू आउनु भइरहेको छ, टक्क लागेर यहाँ चाहिँ पसल लागेको छ अहिले। घर चाहिँ त्यहाँ छ, म चाहिँ बोलाउँछु त्यसलाई। कान्छी, ओ कान्छी, कान्छी, सुनेन त्यो कहाँ छ होला। पसल आउँछु, त्यो धारामा पानी जाँदैछु साथीहरू। जरुर पानी हो चाहिँ खनाइदिएँ। ल तागाले फटाफट। मेरो जेठा भाइ हो यो चाहिँ कान्छो भाइ। ए ऊ चुदे फेरि यिनीहरू दुईजना। थाप्दैछु तिनजना मिलेर। म चाहिँ बिर्को खोल्ने, भाइ चाहिँ पानी थाप्ने, एउटा चाहिँ बिर्को लगाउने, चट्ट लागेर। न अब चाहिँ हामी बोरामा हालेर लान्छौँ। एकचोटि फुपू हेरेर आउँछु तल। हाम्रो माइली फुपू चाहिँ आउनु भएको छ। माइली फुपू आएदेखि कान्छी फुपू घरमै हुनुहुन्छ। अनि कान्छी माइली फुपूलाई भेट्न जान्छौँ हामी। अनि त्यसपछि हामी घर फर्किनु पर्ने हुन्छ। ओ तँला यो चाहिँ जरुवा पानी हो, यो मूल पानी चाहिँ त्यहाँबाट आउँछ, बाँसको भूमिबाट। लु
आमा
मुला साग झारिदियो, झारै भत्काइदियो।
हानाङ सुरिना
माऱ्यो अब तिमीलाई, अब तिम्रो जेल हाल्यो अब भाइ। हाल्छ त यहाँ त भत्कायो भने त हो। अब तिमी 6 महिना जेल।
पुलिस आयो
आयो आउँछ आउँछ कि एकछिनमा।
किन आमा
त्यो अब यो घोप्टेर माथिको सबै आयो नि त, आउँछ अब एकछिनमा, टाइम लाग्छ। आयो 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 के, ऊ आउनु सुरु भइसक्यो।
खै
आयो धारा लेम्बा, हाम्रो गाउँको लेम्बा चाहिँ उहाँ छ, नुहाएर भर्खर सकेको चाहिँ। काइला बाजे हाम्रो सन्चै हुनु काँचो बाले, काँचो बाले सन्चै हुनु काँचो बाले, काँचो बाले हुन्छ। काइला बाजे भन्नु लाग्यो।
कसले है
खोइ त दसैँको भात खुवाउँछु भने, दसैँको भात खुवाउँछु भने दुईवटा गोरु जिताइ ल्याइदिएँ, एउटा बालाई एउटा हाम्रो।
हजुर के खानुहुन्छ त? गोरु जिते?
तेरो म दिदीको घरमा दिन्छु।
ल बाजे
भाग्य बनी भयो छोरी, ठुलो मान्छे भए, सबैले मान्ने जानु भयो ल छोरी।
ल
के अरे कसले सबैले मान्ने जानु हुनु भए छोरी खानु हुन्छ, बाल के खुवाउनु त?
सबैले माने जाने हुनु म। आयो भएस। अँ के खानुहुन्छ ल भन्नु।
त्यहाँ दिदी घर गएर आनी घर गएर काइँली बाजीले खानेकुरो के हो?
अँ ल ल म आउँछु, टिकाउन नै आउँछु।
ल ल ल छोरीलाई छोरी हुर्किया मेरो कहाँ हुर्केर गयो नि त, माया गऱ्यो होला, रिस गऱ्यो होला, के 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 गर्यो होला, फेरि
हो नि त नि, के के गरे गर्ने सँगै बसेपछि त रिस पनि हुन्छ, माया नि हुन्छ, झगडा नि हुन्छ, मिल्नु नि मिल्छ, सबै हुन्छ।
माया नि हुन्छ। यो ढोगिदिन्छ भने भेट हुने बित्तिकै बाजे तिर्छ बाजेले फेरि खानेकुरो छोरी भन्नु अब हुर्किया भएर हो कि ल छोरी
अँ अँ त्यही त राम्रो नि, हक जमाएको पो राम्रो त।
हो त्यो त के मैले त अलिक दुई चार कमाएको थिएँ नि त बाले ल ल लिएर आऊ, उयो भाइले पठाइदियो नि त।
ल त नि, ल ल म तल जान्छु ल त नत्र भाइ। कसलाई चाहिँ बहिनी घरमा आएर यसरी सरसफाइ गर्नु हुँदैछ। यतिको सरसफाइ गर्ने दिदी चाहिँ चाहियो है, चाहियो। आयो भाइ हाल्ने हो, म त युट्युबमा हालेँ पछि याद हुन्छ है फुपू तपाईँलाई। अहिले चाहिँ त्यस्तो भइरह नि, पछि चाहिँ ए बनाएको थियो है याद हुन्छ, याद भयो भन्नुहुन्छ कि तपाईँले पक्कै नि भन् भन् भन्नुहुन्छ।
भन्नुहुन्छ।
आयो मै हेर हाँसेको काले भुन्टे, आयो काले भुन्टे। अनि त हजुर मामु घर जानुभएको हो? हो मामु घर के खानुभयो त खानु?
चिची
अँ तिमी फर्स्टचोटि जानुभयो है मामु घरमा?
चिची माम खाएको अनि उता अनि के अरे पैसा पर्ने खानु रहा अनि एउटा
अँ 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 नपार्दैन यार यस्तो साह्रो त।
गत्ते बाई बाई त्यति मात्र हो। एउटा हाँसेर एउटा
ए ल यहाँ
यहाँ बल
हेर्न।
तिमीहरूको को चाहिँ खै त अनि कहाँ गोल हान्नै छैन यिनीहरूको।
यहाँ अहिले फेरि घिउ भात सकेर मैले हावा फाल्छु।
न एउटा तिमीहरूलाई एउटा थाहा न ओइ न बर्थडे अहिले फेरि एउटा हो तिमीहरू सबैलाई बोकाहरू।
निधन तर सेवा।
आइस है बलियो हो आइस। ल है ल हामी पानी बोकेर आयौँ। सब दुई दुईवटा, मलाई पनि दुईवटा। बाईसँग टिका लाउनु भनेको बाई चाहिँ पूजा गर्न जानु भइसकेको छ। हामी चाहिँ टिका लाउन पाएन, हामी चाहिँ घर जाँदैछौँ। आज चाहिँ फुपूहरूलाई काकाहरूलाई खाना बनाउनु हुन्छ अरे दिदीले माथि, अनि दिदी कुखुरा लिएर आउनुहुन्छ अरे हाम्रो तल घरमा। हजुर सर पालो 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 त्योहरू जो खेल ल। ओइ त्यसो नगर न, आउसी मुन्थ्यो आएर खाब ल त्यसलाई म छिटो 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 आइस आएर ल है टाइम आयो ल। म यहाँ बस। यसो बाउ दादा खेल्छ अनि तिम्रो पाला है।
अघि तँ खेला होइन
नगर नि छोरो, दादा दादा खेल्छ, पाला पाला खेल्छ।
मारमा खाममा थिन ल
आऊ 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 यो पछि
पाल पाल
दादाले खतरा खेलाउनुहुन्छ। ल मामाले ल खतरा।
मासम्म खेल्न पर्ने त
सारा
कसेर
मजा आइरह, मजा आइरहेछ, आइरहेछ भन न।
भयो।
ल
त्यसो नगर्नु त बहिनी, हामी खेल्नुपर्छ।
दस आयो भन न। आयुषले फर्कायो पिङ मुरा।
1 करोड 40।
1 करोड हुँदो रहेछ।
1 करोडमा कति दिनुहुन्छ भन्नु पहिला?
3 करोड,
एउटा चाहिँ खै
4 करोड, 5 करोड,
ऊ आफू खेल्यो भने चाहिँ भर्खर दुईचोटि भयो, अरू एकचोटि खेल्दाखेरि उसलाई 10 करोड भयो अरे।
7 करोड।
बाँदर दाइ
पण्डे आजान।
ल ल ल ल बिस्तारै मचान। ल अभिषेकले फर्कायो लिङ्ग।